हेलो गाइस, नमस्ते। हजुरको माझपछि म कुशल कार्की एक एक चक्लेटी सो के के कुशल भ्लग लिएर आइसकेको छु हजुरको माझमा मर्निङको टाइममा। आज चाहिँ म केही आफ्नो दुःख सुखको भोगाइहरू चाहिँ हजुरको माझमा चाहिँ म सुनाउन गइरहेको छु। हजुरको माझमा सुनेर साथ दिनुहोला। मेरो युट्युबलाई सब्सक्राइब गर्नु भएको छैन भने लाइक, कमेन्ट, सब्सक्राइब के के भ्लग कुशल कार्की। मेरो नाम चाहिँ कुशल कार्की हो, युट्युबमा नाम चाहिँ के के भ्लग कुशल मा चाहिँ सबैले गएर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हजुरहरू सबैलाई बिन्ती छ मेरो तर्फबाट, नमस्कार छ सबैलाई म कुशल कार्कीको तर्फबाट। सो मेरो लाइफमा चाहिँ मेरो मनमा आइरहेको कुराहरू चाहिँ के गर्न चाहन्छु हजुरहरूको माझमा चाहिँ। सो नेपालबाट म बाहिर आउँदाखेरि चाहिँ के जस्तो लाग्थ्यो भने मलाई विदेश आउनुभन्दा अगाडि चाहिँ नेपालमा हुँदाखेरि चाहिँ म कतिखेर विदेश जाउँ जस्तो लाग्थ्यो क्या। यहाँ आयो साला कतिखेर नेपाल जाउँ जस्तो, कतिखेर आफ्नो देशमा जाउँ जस्तो लाग्छ क्या। यस्तै छ जिन्दगीहरू। नेपाल गयो विदेश जाउँ मन लाग्ने, विदेश आयो नेपाल जाउँ मन लाग्ने, यस्तै छ क्या। सबको जिन्दगीमा हुन्छ कि हुँदैन, मेरो जिन्दगीमा पनि यस्तो भइरहेछ क्या। अनि विदेश आयो जाउँला, पैसा कमाउला, रमाउला, घुमाउला, यो त सबैको सोच हुन्छ। अनि काम त ठिकठाक चलिरहेछ, यहाँ राम्रै भइरहेछ, राम्रै खाना पाएको छु, लाउन पाएको छु, घुम्न अलिअलि पाएको छु, सुत्न राम्रै दिएछ, खाना राम्रै दिएछ, काम पनि राम्रै छ, मजाले काम गरिरहेको हुन्छु, मजाले आफ्नो लयमा आफ्नो कस्टमरहरूसँग राम्रोसँग बोलेर काम गरिरहेको हुन्छु साला। हाम्रो फेरि यता बोस चार पाँचजना छ, एकजनाले आउँछ साला सानो मिस्टेक गऱ्यो भने यो के गरे, एकजनाले आउँछ पुछिदिन्छ, अर्कोजना आउँछ यो मिलेन ह्या ह्याउँ गर्छ, मजाले काम गरेर आउँछ साला, आएर दिमागमा के के बोलिदिन्छ। फेरि काम गर्न जोस जाँगर लाएर काम गरेर हुन्छ त्यो मान्छे त होइन, आफ्नो हिसाबमा जोस जाँगर लाएर चाहिँ काम गरेर हुन्छ। एउटा बोस आउँछ यो मिलेन त्यो मिलेन त्यो मिलेन माया, अर्कोजना आउँछ कुशल यो मिलेन त्यो मिलेन त्यो मिलेन, दिमाग खराब हुन्छ यार, दिमाग खराब हुन्छ मासाला, यति दिमाग खराब हुन्छ। बोस फेरि एकजना मात्रै होइन, फेरि चार पाँचजना छ साला, एउटा आउँछ एउटा सुनाउँछ, एउटा आउँछ एउटा सुनाउँछ, एउटा आउँछ एउटा सुनाउँछ, वाक्क दिक्क वाक्क दिक्क वाक्क दिक्क हुन्छ साला। कतिखेर नेपाल जाउँ जस्तो मासाला छोडेर जस्तो लाग्छ, कहिले त कुटेर मासाला हिँड्नु जस्तो लाग्छ क्या जिन्दगीमा होइन। तर के गर्नु, आफ्नो पेट पाल्न पर्यो, उनीहरूको बोली वचन सहेर भए पनि मेहनत गर्नै पर्यो, काम गर्नै पर्यो गाइज होइन। अब बोसहरूले करायो भन्दैमा ए साला झगडा गर्ने यहाँ जे जे बोलो सुनिदिने हाँसिदिने खल्ली बल्ली साला, आफ्नो काम गर्ने चुपचाप हिँड्ने मासाला होइन। यस्तै छ मासाला जिन्दगी, काम गर्नुपर्छ, टाइममा मनी दिएन भने चाहिँ हल्का ल्याङ हान्नुपर्छ, त्यति नै हो क्या। उनीहरूसँग बाजेर जुधेर साला जे भने पनि चुप लाएर हस् हजुर नमस्कार, हुन्छ हजुर, हुन्छ सर, हुन्छ बोस, म हजुरले भने मान्छु भनेर बस्नुपर्छ क्या विदेशको ठाउँमा। उनीहरूले आएर एक झापड हाने पनि साला ओके सर ओके ओके भनेर बस्न पर्छ क्या विदेशको ठाउँमा चाहिँ साला। के गर्नु, उनीहरूसँग झगडा खेल्न मिलेन। नेपाल भए त मासालाई च्याम्म हानेर मासाला 3 फोनको रनको घुम्ने गरी हान्नु जस्तो रिस उठ्छ नि, के गर्नु। त्यो रिसलाई चाहिँ एकदम कन्ट्रोल गरेर कन्ट्रोल गरेर साला बसिरहेको छु क्या म चाहिँ। अब के गर्नु, पैसा कमाउनै पर्यो। हेर्नु यस्तै छ जिन्दगीमा। अब कहिलेकाहीँ यस्तो लाग्छ कि जिन्दगी नै सकिएको जस्तो कस्तो कस्तो, तर हार चाहिँ म खान्न कहिले पनि। मैले चाहिँ आफूलाई आफूले हार कहिले पनि खाइनँ क्या साला। जिन्दगीमा जति नै अप्स एन्ड डाउन भए पनि त्यो अप्स एन्ड डाउनलाई चाहिँ मैले पैताला मुनि दबाएर चाहिँ म अगाडि बढेको मान्छे हो क्या। जतिसुकै ठुलो परिस्थिति आए पनि त्यो परिस्थितिलाई चाहिँ कुल्चेर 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 चाहिँ म अघि बढिरहेको छु क्या। मैले जतिको पीडा, मैले जतिको दुःख अरूले खप्न सक्दैन, लिन सक्दैन होला, त्यसको क्यापेसिटी अरूको क्यापेसिटी त्यति छैन जस्तो लाग्छ क्या। मेरो जतिको क्यापेसिटी अरूसँग छैन जस्तो लाग्छ क्या। त्यति दुःख कष्ट, त्यति भोगाइहरू चाहिँ मैले भोगेको छु क्या। प्रेसर होइन, जिन्दगीमा हर कति प्रेसर कति तनाव आउँछ साला, तर त्यो तनाव टेन्सनलाई चाहिँ म एउटा कानले सुनाउँछु, फुस्सा उडाइदिइहाल्छु क्या। त्यो टेन्सन लिएर म बस्दै बस्दिनँ क्या, टेन्सन लिएर बस्दै बस्दिनँ साला। सुन्यो सक्यो, टेन्सन मानेर हुनेवाला केही पनि छैन जिन्दगीमा साला। काम गर्ने हो, पैसा कमाउने हो, लाइफ बनाउने हो, त्यो सोचमा हिँडिरहेको छु क्या।
अनि अर्को कुरा गाइज, म नेपालबाट विदेश आउँदाखेरि चाहिँ के जस्तो लाग्थ्यो भने मलाई चाहिँ जाउँला, मजाले पैसा कमाउला होइन, खाउँला पिउँला, रमाइलो गरौँला होइन, नेपाल पैसा पठाउँला। विदेशमा जतिको साला आफ्नो गाउँमा आफ्नो देशमा विदेशको जस्तो मेहनत खटेर आफ्नो गाउँमा चाहिँ आफ्नो देशमा चाहिँ केही गर्यो भने त्यो नै राम्रो क्या। तपाईँ यहाँ विदेशमा आएर 60, 70 हजार कमाउनु हुन्छ, यति नै खटेर नेपालमा गर्ने हो भने यसको डबल नेपालमा कमाउँछ क्या। मेरो चाहिँ कन्सेप्ट त्यो आयो क्या साला। यहाँ साला 9-10 घन्टा मरिमेटेर विदेशमा खट्नु र 9-10 घन्टा रेगुलर नेपालमा केही गरेर खट्यो भने नेपालको कमाइ, नेपालको परिश्रम नेपालले नै जित्छ क्या, 100% हो क्या गाइज। म नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने विदेशमा आएर 9-10 12 11 घन्टा 12 घन्टा खट्नु सट्टा आफ्नै नेपालमा 9-10 घन्टा खट्यो भने त्यो नै बेटर क्या, नेपालले नै जित्छ क्या। मेरो सोच चाहिँ के आयो भने अब केही पैसाहरू कमाउँछु, नेपालमा गएर आफ्नै बिजनेस आफ्नै केही गर्न चाहन्छु म चाहिँ गाइज होइन। सो जिन्दगीमा चाहिँ यस्तो अप्सनहरू आउँछ। अब चाहिँ म चाहिँ के चाहन्छु भने अब अलि दुःख गर्छु, अलि महिना अलि वर्ष दुःख गर्छु म। विदेशमा जति खट्या छु साला नेपाल गएर त्यति नै खटेर आफ्नो खुट्टामा आफै उभिन्छु क्या नेपालमा गएर। मेरो चाहिँ त्यो कन्सेप्ट आयो गाइस। तपाईँहरूलाई पनि एउटा सुझाव दिन चाहन्छु, विदेशमा आएर 12-13 घन्टा खट्नुहुन्छ, पैसा धेरै कमाउनुहुन्न भने 12-13 घन्टा नेपालमा खट्नुहोस्, केही व्यवसाय गर्नुहोस्, त्यसले नै जित्छ। तपाईँले यहाँ विदेश आएर 50-60 हजार कमाउनुहुन्छ, साला नेपालमा बसेर 12-13 घन्टा मजाले खट्नुहोस्, नेपालको यहाँ विदेशको भन्दा डबल कमाइ हुन्छ, 100% म ग्यारेन्टी दिन्छु गाइस। केटाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो दाजुभाइहरूलाई चाहिँ जति नै ठुलो परिस्थिति, जति नै ठुलो आफूमाथि ऊ हुन्छ नि, पीडाहरूलाई चाहिँ दबाएर चाहिँ अघि बढ्नु क्या। साला बिख खाने झुन्डेर मर्ने साला, ए हो साला दुनियाँको नजरमा म गिरेँ होला, हो साला दुनियाँले मलाई नराम्रो भन्यो होला, त्यसको मलाई मतलब छैन क्या। म आफू सही छु क्या साला, म आफू सही छु, दुनियाँले साला के भन्न पर्दैन क्या। तपाईँ आफू सही भनेर हिँड्नुहोस्, साला दुनियाँले केही गर्न सक्दैन क्या साला। दुनियाँको भाँडमै जाओस्, दुनियाँ जाँडमै जाओस्, साला आफू अघि बढ्ने हो। दुनियाँले के भन्छ भनेर अघि, दुनियाँले के भन्छ भनेर दुनियाँको पछि लाग्ने होइन क्या। आफ्नो सोच, आफ्नो परिश्रम, आफ्नो लगावमा भर पर्ने हो। दुनियाँको सोचमा, दुनियाँले यस्तो भन्छ उस्तो भन्छ त्यसमा भर बिल्कुल नपर्ने हो। आफ्नो सोचमा के आछ, आफूले जिन्दगीमा के गर्न परेछ त्यसमा जाने हो क्या हामी भनेको चाहिँ गाइज। म चाहिँ त्यो भन्न चाहन्छु सबैलाई होइन। काम गर्नुहोस्, कमाउनुहोस्, रमाउनुहोस्, घर फ्यामिली हेर्नुहोस्, दाजुभाइ दिदीबहिनीहरू। विदेशमा आएर चाहिँ मोज मस्ती गरेर चाहिँ आफूले कमाएको पैसाहरू चाहिँ खेर नफाल्नुहोस् होइन, मोज मस्ती नगर्नुहोस्, आफ्नो घर परिवार हेर्नुहोस्, पैसा जम्मा गर्नुहोस्, नेपाल गएर केही गर्नुहोस्, बिजनेस व्यापार गर्नुहोस्, जिन्दगीमा राम्रो बन्नु छ भने यस्तै छ जिन्दगीमा गाइज। अब चाहिँ म यति नै भन्न चाहन्छु। हस्त नमस्कार। मेरो लाइफमा घटेको कुराहरू हल्का हल्का त भने मैले। नेक्स्ट भिडियोमा योभन्दा डेन्जर खतरनाक कहानी लिएर म आउनेछु हजुरहरूको माझमा। अहिले चाहिँ bye bye, love you guys. Like गर्नु, सब्सक्राइब गर्नु भएको छैन भने के के भ्लग कुशलमा गएर चाहिँ सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइज। बाई, नेक्स्ट भ्लगमा भेटौँला हामी guys. Bye bye, love you guys सबैलाई, I miss you.